सो हेलो एन्ड नमस्ते सबैजनालाई। म चाहिँ आइसकेँ फेरि नयाँ भिडियोमा। आजको भिडियोमा पनि हामी हिजोको जस्तै पानी ढुवानी रहेको छ। ट्रिपको भिडियो चाहिँ हामी भोलिदेखि स्टार्ट गर्ने नै छौँ र हाम्रो अहिले चाहिँ पानी ढुवानी सेवा नै रहेको छ। र यो
The tank is filling quickly today.
Video start गर्नुभन्दा पहिला हामी सानो clip Start हेरौँ र त्यसपछि हामी भिडियो पक्कै पनि स्टार्ट गर्ने नै छौँ।
Yes, the fuel should be thirsty.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। हामी चाहिँ फेरि आइसक्यो एउटा फेरि नयाँ भिडियो लिएर। आज चाहिँ फेरि पनि हामी फ्रीमा वाटर सप्लाई गर्न जाँदैछौँ। हाम्रो ट्रिपको भिडियो चाहिँ केही समयको लागि हाम्रो स्थगित भइसकेको छ र हामी चाहिँ अब फ्री पानी सप्लाई अभियान सुरु गर्दैछौँ। विभिन्न गाउँमा चाहिँ नि:शुल्क रूपमा पानी वितरण गर्ने हाम्रो योजनासहित हामी चाहिँ हाम्रो ट्रिप सुरु गर्दैछौँ। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो यहाँको व्यक्तिगत मन्दिर हो अनि यो चाहिँ मेरो घर हो साथीहरू। यहाँबाट चाहिँ हामी पानी लिएर जाने गर्दछौँ, देख्न सक्नुहुनेछ। र गाइज अब चाहिँ हिँडडुल पनि भयो र नाचगान पनि भयो लगभग। र पानी चाहिँ ढुवानी पुरै लोड भइसकेको छ र ढुवानी गर्नलाई हामी जाँदैछौँ, देख्न सक्नुहुनेछ। विभिन्न ग्रामीण क्षेत्रमा चाहिँ हामी फ्रीमा वाटर सप्लाई गर्दै आइरहेका छौँ। तपाईँहरू भिडियो पक्कै पनि मनोरञ्जन गर्नुहुन्छ भन्ने आशा पनि गरिरहेको छु। हिमाली क्षेत्रमा झन् कस्तो पानीको अभाव हुन्छ हजुरहरूलाई थाहा पनि नै होला। र यतातिर हिमाली क्षेत्रको मानिसहरू कति गरिब हुन्छन् भनेर पनि हजुरहरूलाई थाहा नै होला। त्यसैले चाहिँ हामी चाहिँ फ्रीमा वाटर सप्लाई अभियान सुरु गर्दैछौँ र हाम्रो गाडी चाहिँ बिस्तारै बिस्तारै हामी अगाडितिर मोडिरहेका छौँ। देख्न सक्नुहुनेछ गाडी चाहिँ यस्तो छ र हाम्रो ड्राइभर म चाहिँ यहाँनिर अगाडिबाट यसरी गाडी चाहिँ राइडरले चलाएको जसरी चलाइरहेको छु। हिउँ परेको कारणले ब्रेक चाहिँ झ्याप्प झ्याप्प लाउनु पनि अलिकति गाह्रो भइरहेको छ मलाई, देख्न सक्नुहुनेछ। ब्रेक चाहिँ एकदम कम लगाइरहेको छ, एकदम घिसिरहेको छ ब्रेक लाउँदाखेरि नि। गाडी चाहिँ नाचेको जस्तो मलाई चलाउनु पनि अलिक गाह्रो भइरहेको जस्तो अनुभव चाहिँ गरिरहेको छु साथीहरू, देख्न सक्नुहुनेछ। गाडी चाहिँ स्पिड चलाएको छैन, त्यही पनि ब्रेक ल मैले ब्रेक लगाइसकेँ तर ब्रेकै लगाइरहेको छैन। ढुङ्गा पनि एकदम ठुल्ठुलो छ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ ताल हो र पानी पनि परिसक्न थालिसकेको छ र पानी पनि पर्न थालिसकेको छ र मलाई चाहिँ गाडी चलाउन हल्का अब गाह्रो पनि हुन्छ। गाउँ ग्रामीण क्षेत्रमा पुग्नु पर्ने भएको हुनाले चाहिँ अब अलिकति गाह्रो त पक्कै पनि भइहाल्छ। चट्याङ पनि पर्न सुरु गरिसकेको छ, देख्न सक्नुहुनेछ। अब यहाँबाट चाहिँ गाडी चाहिँ घुमाउन अलिकति गाह्रो भइरहेको छ। फेरि यो ट्याङ्कर चाहिँ अलिकति गाह्रै हुन्छ चलाउन चाहिँ। बस चलाएर भएर ट्याङ्कर चलाउन चाहिँ हल्का गाह्रो पनि भइरहेको जस्तो अनुभव पनि गरिरहेको छु म, देख्न सक्नुहुनेछ। अगाडिबाट सुमोहरू पनि आइरहेको छ र मैले चाहिँ सर्टकट बाटो पनि लिएर आमामामा कस्तो ढल्काएको बस त, आमामामा ल पल्ट्यो गइयो मामा घर। देख्न सक्नुहुनेछ यहाँ पनि जाम भयो। मलाई चाहिँ गाडी यहाँबाट छिराउनु चाहिँ हल्का गाह्रो भएको छ र चट्याङ परेको हुनाले गाडी पनि एक्सिडेन्ट भइरहेको रहेछ। अब त्यहाँनिर चाहिँ पुलिसको गाडी आएर अब के कस्तो चेक जाँच गरेर चाहिँ गर्नेछ। यहाँ चाहिँ जाम ठुलो भइरहेको छ। मलाई गाडी चलाउनु पनि अलिअलि गाह्रो पनि भइरहेको महसुस गरिरहेको छु र ट्याक्सी पनि पछाडि पछाडि आइरहेको छ।
म चाहिँ अगाडितिर जानै पर्यो, ट्याक्सीलाई ठक्कर दिएर भए नि भनेर चाहिँ अगाडितिर मोडिरहेको छु। देख्न सक्नुहुनेछ। आज पनि हामी चाहिँ डाँडामा गएर पानीको मेन मुहानमा लगेर हामी पानी त्यहाँनिर राखेर त्यहाँबाट चाहिँ विभिन्न विभिन्न गाउँहरूमा निःशुल्क रूपमा पानी सित्तैमा बाँड्ने अभियान सुरु गरिरहेका छौँ। एकछिन पानी रोकियोस् र हाम्रो पानी पनि त्यतातिर लगेर राख्दैछौँ। र गाइस देख्न सक्नुहुनेछ पानी पनि एकदम ठुलो परिरहेको छ। ब्रेक लाउनु पनि अलिअलि गाह्रो पनि पक्कै भइरहेको छ। बाटो चाहिँ एकदम तेल हाले जस्तो चिल्लो देखिरहेको छ साथीहरू, देख्न सक्नुहुनेछ। अगाडितिर चाहिँ हिमालै हिमाल रहेको छ। एकदम घुम्ती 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 सडक रहेको छ साथीहरू। र फाइनली घाम पनि लागिसकेको छ र हाम्रो ट्रिप चाहिँ लगभग लगभग अन्तिम अन्तिम क्षणमा पनि आइसकेको म घोषणा गर्दछु साथीहरू। र गाइस देख्न सक्नुहुनेछ, तपाईँले भिडियो पक्कै पनि मनोरञ्जन गरिरहनु भएको छ भनी म आशा गर्दछु। देख्न सक्नुहुनेछ। अब चाहिँ ल साथीहरू, हाम्रो चाहिँ अब यहीँसम्म रहेको छ र हाम्रो यहीँनिरसम्म रहेको छ। अब यहाँ चाहिँ अलिकति तल जाउँ भनेको त हाम्रो ओइल ट्याङ्क पानी ट्याङ्करलाई चाहिँ सडकै चाहिँदैन साथीहरू, किनभने अब जङ्गल जङ्गलतिरै लानुपर्ने हुन्छ। र गाइस यहीँनिर हो। अब यहाँबाट चाहिँ हामी विभिन्न गाउँहरूमा चाहिँ पानी सप्लाई गर्छौँ। पानी चाहिँ यहीँनिरसम्म राख्ने हो र यहाँ पनि त्यहाँ माथि डाँडामा लिएर जाने हो। यहाँबाट चाहिँ पाइप हालेर अनि त्यसपछि हामी चाहिँ यो पानीलाई विभिन्न ठाउँहरूमा चाहिँ नि:शुल्क रूपमा हामी पानी वितरण गर्छौँ भन्ने हाम्रो योजनासहित आजको भिडियो पनि लगभग लगभग सकिएको घोषणा गर्दै म चाहिँ बिदा हुन चाहन्छु। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र हामी 500 सब्सक्राइबरको नजिक नजिक पनि पुगिसकेका छौँ। हजुरहरूको यस्तै मिठो सपोर्ट र साथको आवश्यक रहेको छ। र आजको लागि भिडियो यति नै। Bye bye.